दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एमालेबाट साम्राज्य ढलेको छ। राजनीतिमा थकाई भन्ने शब्दावली नहुने भन्दै नेकपा एमालेको सक्रिय राजनीतिमा विद्यादेवी भण्डारी फर्किएपछि नेकपा एमाले तथा देशको राजनीतिमा निकै ठुलो हलचल पैदा भएको छ। केपी शर्मा ओलीको निद्रा हराम भएको छ। यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीले राजनीतिमा पुनः सक्रिय भएको घोषणा गर्दा कार्यक्रम स्थल तालीले गुन्जयमान भएको थियो। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। एमालेमा बम पड्किन्छ, ध्वस्त हुन्छ भन्ने सपना देखेर विरोधी बसेका छन् भन्दै केपी शर्मा ओलीले एमाले वाम आन्दोलनको असाधारण शक्ति हो, झुसे बारुलो होइन भनेका छन्। यसअघि प्रधानमन्त्री ओलीले विद्यादेवी भण्डारीलाई नराम्रैसँग झपारेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदले भने भिजिट भिसा प्रकरणका दोषीहरूलाई बहिष्कार गरौँ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। पूर्व राष्ट्रपतिको कुरै नसुनी केपी शर्मा ओलीले तपाई राम्रै बोल्नुहुन्छ भन्दै उनको राजनीतिमा फर्किने भाषण सुन्नै नसकेर बैठकबाटै बाहिर निस्किएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने लहर देशदेखि विदेशसम्म चलेको छ। दर्शक महानुभावहरू, करोडौं जनताहरूले उनीलाई समर्थन गर्ने पक्का पक्की भएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै ठुलो झड्का लागेको छ। नेकपा एमालेको राजनीतिमा पुनः जोडिएको विद्यादेवी भण्डारीले घोषणा गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली अतालिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा पुनः सक्रिय भएको औपचारिक घोषणा गरेकी छन्। मदन जयन्तीका अवसरमा विद्यादेवी भण्डारीले पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने उद्देश्यका साथ नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको उनले घोषणा गरेकी हुन्। उनले भनिन्, अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट महत्वाकांक्षा छैन। उनले देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य रहेको समेत बताएकी छन्। उनले भनिन्, जननेताले भन्ने गर्नुहुन्थ्यो, अर्थात् आफ्नै पति मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुहुन्थ्यो, राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन। आज तपाईहरूका बीचमा हुँदा हुँदा मदनका यी भनाइहरू मैले पुनः स्मरण गर्दै यहाँ उल्लेख गरेको छु। उनले भनिन्, कसीबाट राखिएका यी भनाइलाई आदर्श मानेर म समर्पित बनिरहेको छु। राजनीतिक यात्रामा आजका दिनसम्म आइपुग्दा राजनीतिक उतार चढावले धेरै कुरा सिकाएका बुझाएका छन् र थप परिपक्व समेत बनाइएको छ बताएकी छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले थप भनिन्, मलाई जस्तै विगतले अरूलाई पनि महत्त्वपूर्ण शिक्षा र अनुभव अवश्य दिएको छ। समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनुपर्दछ। सदा झैँ सबैको सधैँभरि माया र विश्वास पाइरहँ, विद्यादेवी भण्डारीले भने। भण्डारीले एमालेमा पुनः जोडिएको घोषणा गर्दा सभागृहको हलमा ताली समेत गुन्जिएको छ। जननेता मदन भण्डारीद्वारा प्रतिपादित नेपाली क्रान्तिको मौलिक सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गदर्शनमा सामाजिक आर्थिक रूपान्तरण गर्ने दायित्व बाँकी नै रहेको उनले बताएकी छन्। मदन पत्नी विद्यादेवी भण्डारीले भनिन्, यस्तो महत्त्वपूर्ण दायित्व पूरा गर्न नेपाल कम्युनिस्ट पार्टी आन्दोलनको मूल प्रवाहको रूपमा विकसित नेकपा एमाले सक्षम हुनेछ र निर्णायक राष्ट्र शक्ति निर्माण गरी यसलाई सुरक्षण राख्दै नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रको रूपमा चिनाउन एमालेलाई सफलता मिल्नेछ भन्ने दृढ विश्वास लिएको समेत दर्शक महानुभावहरू उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब जातिभिति झड्का लागेको भनेर जताततै हल्ला चलेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले एक्लै राज गर्दै आएका थिए। अब विद्यादेवी भण्डारीले नेतृत्व लिने हल्ला चलिरहेको छ। दर्शक महानुभावहरू, उनका पक्षमा सबै खुलेर लागेका छन् भन्ने पनि बुझिएको छ।
दर्शक महानुभाव, यसैबीच यता भने एमालेमा बम पड्किन्छ, ध्वस्त हुन्छ भन्ने सपना देखेर विरोधीहरू बसिरहेको अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी कसैले पनि फुटाउन नसक्ने बताएका हुन्। शनिबार मदन जयन्तीको अवसर पारेर मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आजको कार्यक्रमबाट एमालेमा बम पड्किन्छ र ध्वस्त हुन्छ भन्ने सपना देखेर विरोधीहरू बसेका हुन्। उनले भने, मैले यहाँ बम पड्काउँछु, विद्यादेवी भण्डारीले बम पड्काउँछन्, यहाँबाट एमाले ध्वस्त हुन्छ भनेर सपना देखिरहेको ओलीले बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले कार्यक्रममा कुनै पनि बम बारुद नपड्किने बताउँदै यहाँ कुनै बम बारुद पड्किनेवाला छैन, आशा नगरे पनि हुन्छ, एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि बढ्छ उनले भने। अध्यक्ष ओलीले विगतका वर्षमा पनि नेकपा एमाले माथि महाप्रहार भएको बताए। उनले विरोधीले जति गोली हान्यो एमाले त्यति मजबुत भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले आजकै विभिन्न कार्यक्रममा निकै खतरनाक चेतावनी समेत दिएका थिए। एमाले वाम आन्दोलनको असाधारण शक्ति हो, झुसी बारुलो होइन भन्दै टिप्पणी समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किने विषयमा अचम्मित हुन नपर्ने ईश्वर पोखरेलले बताएका छन्। यसैबीच नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा फर्किने विषयमा अचम्मित हुन नपर्ने बताएका हुन्। शनिबार मदन भण्डारीको जन्म जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनीतिक व्यक्ति राजनीतिमा फर्किनु कुनै नौलो विषय नभएको पनि बताएका छन्। पूर्व राष्ट्रपति पोलिटिकल मान्छे हो, त्यसमा रुचि राख्नु उहाँको धर्म हो, के जिम्मेवारी लिने भन्ने कुरा सल्लाहमा हुन्छ उनले भने। यस विषयमा अध्यक्ष ओली सहित सबैले सल्लाह गर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच ईश्वर पोखरेलले 70 वर्षीय उमेर हद यसै राखिएको होइन भन्दै केपी शर्मा ओलीलाई दर्शक महानुभावहरू निकै कडा चुनौती समेत दिएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमाले आफ्नो विधानमा राखेको दुई कार्यकाल अध्यक्ष र 70 वर्षीय उमेर हद हडको लहडको विषय नभएको बताएका छन्। मदन भण्डारी फाउन्डेसनले शनिबार आयोजना गरेको कार्यक्रममा पोखरेलले पार्टी जीवनको लोकतान्त्रिकरण जबजको मुख्य आत्मा भएकाले तलमाथि गर्न नमिल्ने पनि बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले भने, दशौं महाधिवेशन र त्यस अघिको विधान अधिवेशनले छलफल गरेर पारित गरेका दस्तावेज हामीसँगै छन्। महाधिवेशनले पारित गरेको कार्यकाल उमेरका पनि कुरा छन्, नियन्त्रण र सन्तुलनका कुरा पनि राख्यौँ। त्यो राखेको भनेको कुनै झोकमा राखेको थिएन, त्यो सुविचार ढङ्गले लामो समयदेखि 3 दशकदेखिको बहसपछि राखिएको, यसलाई तलमाथि गर्ने कुरा स्वीकार्य नहुने समेत केपी शर्मा ओलीलाई उनले निकै कडा चुनौती दिएका छन्। पूर्व उपप्रधानमन्त्री पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले जबजलाई विकास निर्माणमा मात्र व्याख्या गरेको भन्दै जबजको खोजी पार्टीभित्र र आन्तरिक लोकतान्त्रिकरणको सन्दर्भमा खोजिनुपर्ने बताए। उनले विगतमा ओलीकै नेतृत्वमा एमालेमा लोकतान्त्रिकरणको विचार पारित भएको समेत स्मरण गराए। पोखरेलले विधान महाधिवेशनको बेलामा पार्टीको लोकतान्त्रिकरणको बारेमा बोल्न पाउँदैन।